अब तिमीहरू टिप्यो होला है त यो। ल सुरुदेखि सर्टमा भनिदिन्छु, सर सुन्ने रेकर्ड गरे नि हुन्छ कि तिमीहरू स्क्रिनमा मैले भनेको कुरा। र सबभन्दा पहिला के भन्नु पऱ्यो भने नेपाल प्रहरीले अन्य सुरक्षा निकायसँग कसरी समन्वय गर्छ, समन्वयको बारेमा चर्चा गर्नुहोस् भन्ने क्वेसन हो। नेपाल प्रहरीले अन्य सुरक्षा निकायसँग कसरी समन्वय गर्छ, समन्वयको बारेमा चर्चा गर्नुहोस् भनेर क्वेसन सोध्यो भने स्टार्टमा ब्याकग्राउन्डमा के लेख्नु पर्यो? सुरुमा हामीले कानुन कार्यान्वयन गर्ने निकायको रूपमा रहेको नेपाल प्रहरीले नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागसँग न्याय बमोजिमको माध्यम प्रयोग गरी, न्याय बमोजिमको विषयमा के गर्छ? समन्वय कायम गर्छ। तल के गर्नु पर्यो? अन्त्य पनि भन्छु र तल के लेख्नु पर्यो? समन्वय कायम गर्ने माध्यम भनेर 4-5 लेख्ने। त्यसमा के लेख्नु पर्यो? राष्ट्रिय सुरक्षा परिषद, केन्द्रीय सुरक्षा समिति, प्रदेश सुरक्षा समिति, जिल्ला सुरक्षा समिति, स्थानीय सरकार, नागरिक समाज, सञ्चार जगत। यो समन्वय कायम गर्ने के भयो? समन्वय कायम गर्ने विधिहरू भयो। त्यसपछि समन्वय कायम गर्ने विषयहरू भन्ने के भन्नु पर्यो? कानुन कार्यान्वयन र शान्ति सुरक्षाको व्यवस्थापन, कानुन कार्यान्वयन शान्ति सुरक्षाको व्यवस्थापन, अपराध नियन्त्रण, अपराध अनुसन्धान, विपद व्यवस्थापन, हुलदङ्गा व्यवस्थापन, त्यसपछि महत्त्वपूर्ण व्यक्ति र अति महत्त्वपूर्ण व्यक्तिको सुरक्षा, त्यसपछि महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षा, राजमार्ग सुरक्षा, ट्राफिक व्यवस्थापन, स्थानीय निर्वाचन सञ्चालन, अनि सङ्गठित अपराध र आतङ्कवादी क्रियाकलाप नियन्त्रण, सीमा सुरक्षा भनेर यसरी लेख्नु पर्यो। लास्टमा कुन कुरा के लेख्नु पर्यो? कानुन कार्यान्वयन गर्ने निकायको रूपमा रहेको चाहिँ नेपाल प्रहरीले अन्य सुरक्षा निकायसँग उच्च स्तरको समन्वय कायम गरेको खण्डमा शान्ति सुरक्षाको काम के हुन्छ? मजबुत हुन्छ र सङ्गठनको उद्देश्य प्राप्ति हुन्छ भन्नु पर्यो के। त्यस कारण चाहिँ नेपाल प्रहरीले अन्य सुरक्षा निकायसँग उच्च स्तरको समन्वय कायम गरेमा सङ्गठनको लक्ष्य उद्देश्य के हुन्छ? प्राप्त हुन्छ भनेर यसरी दुई लाइनमा के गर्ने? कन्क्लुजन लेख्ने। ल यो क्वेसनको एन्सर बुझ्यो नि, चित्त बुझ्यो, यति लेख्ने है त इक्जाममा। अब अहिले मैले भनेको कुरा सम्झिने, कपीमा ट्राई गर्ने लेख्नलाई। ल यसपछि अब म तिमीलाई के पढाउँछु भने हामीले चाहिँ शान्ति सुरक्षाका चुनौतीहरू पढियो त भन्नु त भाइ, यो सुरक्षाको चुनौती पढ्यो कि पढेन? राष्ट्रिय सुरक्षाका चुनौतीहरू पढ्न बाँकी छ, अब त्यो पढ्ने। अब नेपालको राष्ट्रिय सुरक्षाका चुनौतीहरू पढ्छौँ है त। ल त्यो पनि इम्पोर्टेन्ट टपिक हो। कन्क्लुजनमा के भन्नु पर्यो भने कानुन कार्यान्वयन गर्ने निकायको रूपमा रहेको, कानुन कार्यान्वयन गर्ने निकायमा रहेको नेपाल प्रहरीले अन्य सुरक्षा निकायसँग उच्च स्तरको समन्वय कायम गरेको खण्डमा सङ्गठनको लक्ष्य उद्देश्य के हुन्छ? प्राप्त गर्न सजिलो हुन्छ अथवा सङ्गठनको लक्ष्य उद्देश्य सहज रूपमा प्राप्त हुन्छ है त। सङ्गठनको उद्देश्य के हुन्छ? सहज रूपमा प्राप्त हुन्छ भनेर कन्क्लुजन गर्नु पर्यो है त। त्यस कारण चाहिँ सङ्गठन लक्ष्य उद्देश्य प्राप्ति गर्नका लागि अन्य सुरक्षा निकायसँग उच्च स्तरको समन्वय आवश्यक छ भनेर पनि लेख्न सकिन्छ है त। ल अब नेसनल सेक्युरिटीको चाहिँ च्यालेन्जहरू पढ्छौँ हामी है त। यसपछि राष्ट्रिय सुरक्षाका चुनौतीहरू, अनि यो सकिन्छ त्यसपछि तिमीहरूको सुरक्षा व्यवस्थापन। ल यहाँ सुन्नुहोस्, यहाँ अब यहाँ म भन्छु अनि मैले भनेको प्याटर्नमा पढ्ने कि यहाँ नोटमा भएको भन्दा म नयाँ कुरा भन्न आउँछु तपाईँहरूलाई, सुन्नुहोस्। ल लेख्यो होला, राम्रो अब लेख्नु पऱ्यो। ल क्वेसन ल सुन्नुहोस्, अब चाहिँ हामीले पढ्ने टपिक भनेको नेपालको राष्ट्रिय सुरक्षाका हो। ल राम्रो लेख्नु, यसो लेख्नु है, टेबल बनाएर बेस्ट हो यो झन्, यो लेखाइ टेबल बनाएर लेख्ने हो कि। एकजना साथीले लेख्नु भएको छ टेबल बनाएर हेर्नु त। ल समन्वय कायम गर्ने दुईवटा कोलम बनाउनु भएको छ, यहाँ समन्वय कायम गर्ने विषय र समन्वय कायम गर्ने क्षेत्र यसरी ल हेर्नु यहाँ हो, यसरी लेख्दा पनि बेस्ट हुन्छ यो है। नेपाल प्रहरी लेख्नु भएको छ, अनि यो एनआरडीमा यो कुरोमा नेपाली सेना, नेपाली सशस्त्र प्रहरी बल नेपाल लेख्ने, अनि त्यसपछि यहाँ समन्वय कायम गर्ने विषयहरू क्षेत्रहरू लेख्ने, यहाँ समन्वय कायम गर्ने माध्यमहरू लेख्ने, यहाँ चाहिँ समन्वय कायम गर्ने विषयहरू भनेर यसरी लेख्ने है त। ल ठिक छ, ल यो यसरी लेख्नुहोस् होला, अब छोडिदिनुहोस्।
अब मैले तपाईँहरूलाई नेपालको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा रहेका सुरक्षा चुनौतीहरू, अब इक्जाममा चुनौती आयो, समस्या आयो भने के लेख्ने, सुरक्षा सम्बन्धी समस्या र चुनौती आयो भने के लेख्ने, फरक लेख्ने कि उही लेख्ने भन्ने कुरा आउँछ। यसमा क्रियापद चेन्ज गर्नुपर्ने हुन्छ है। ल सुन्नुहोस्, जस्तो मैले के भने भने नेपालमा के छ, गरिबी व्याप्त छ भनेर लेखेँ। के छ अरे? गरिबी व्याप्त छ भनेर लेखेँ। यो समस्या हो कि चुनौती हो त? गरिबीको अवस्था चाहिँ के छ, व्याप्त छ भनेर लेखेँ। यो समस्या कि चुनौती? मतलब मैले गरिबीको अवस्था व्याप्त छ भनेर लेखेँ, गरिबीको अवस्था बढिरहेको छ भनेर लेखेँ। यो समस्या हो कि चुनौती हो? यो समस्या हो। अब चुनौती लिँदा के गर्नु पर्यो भने गरिबी अवस्था व्याप्त छ भनेको समस्या भयो, रोजगारी सिर्जना गर्नु भनेको चुनौती हो कि। किनकि रोजगारी सिर्जना गर्नु भनेको चुनौती किन? अहिलेसम्म रोजगारीको अवस्था छैन भनेको थियो। गरिबी छ भन्नु र रोजगारीको अवस्था सिर्जना गर्नु भन्नेको दुईटा वाक्यको सेन्स एउटै हुन्छ, तर चुनौती भनेको चाहिँ पोजिटिभ वाक्यमा हुन्छ र समस्या के हुन्छ, नेगेटिभ वाक्यमा हुन्छ। कुरा बुझ्नु साथी हो? के भनेर मैले समस्या र चुनौती भनेको चाहिँ सेन्स एउटै हो। समस्या भनेको नेगेटिभ वाक्यमा हुन्छ भने चुनौती के हुन्छ, पोजिटिभ वाक्यमा हुन्छ। जस्तो फर इक्जाम्पल नेपालको राजनीतिक अस्थिर छ, नेपालको राजनीति कस्तो छ अरे, नेपालको चाहिँ राजनीति अस्थिर छ भने समस्या भयो। नेपालमा राजनीतिक स्थिरता कायम गर्नु के छ, चुनौती छ। बुझ्नुभयो? नेपालको राजनीति अस्थिर छ भनेको समस्या भयो, नेपालमा राजनीतिक स्थिरता कायम गर्नु के रहेछ, चुनौती रहेछ। यसरी भन्नुभयो है त। अब मैले चाहिँ नेपालको यो चुनौती र समस्यामा बुझ्नुभयो है, गरिबी निवारण गर्नु चुनौती, ठिक छ, मिलेको छ। गरिबी निवारण गर्नु के छ, चुनौती छ, चुनौती हो। ल अब मैले अब यसमा चाहिँ नेपालको आन्तरिक चुनौतीहरूलाई चाहिँ म विभिन्न क्लस्टरमा डिभाइड गर्छु है, अनि त्यो क्लस्टरमा प्रत्येकमा दुई दुईवटा इक्जाम्पल दिन्छु, त्यसरी लेख्दा बेटर हुन्छ इक्जाममा है। जस्तो नेपालको आन्तरिक सुरक्षा चुनौतीहरू ध्याय बमोजिम छन् भनेर लेखेपछि राजनैतिक चुनौती भन्नु पर्यो, आर्थिक चुनौती, सामाजिक तथा सांस्कृतिक चुनौती, अर्को वातावरणीय चुनौती, अर्को सूचना प्रविधिगत चुनौती र अन्य चुनौती भनेर यसरी पाँचवटा डाइमेन्सनमा लेख्ने है त इक्जाममा। के लेख्ने अरे सुरुमा राजनीतिक चुनौती, त्यसभित्र दुई तिनवटा इक्जाम्पल, दुई तिनवटा चुनौती लेख्ने राजनीतिक चुनौतीभित्र, त्यसपछि आर्थिक चुनौती दुई तिनवटा इक्जाम्पल, त्यसपछि सामाजिक तथा सांस्कृतिक चुनौती त्यसमा दुई तिनवटा इक्जाम्पल, त्यसपछि वातावरणीय चुनौती त्यसमा दुई तिनवटा इक्जाम्पल, अनि लास्टमा चाहिँ सूचना प्रविधिगत चुनौती भनेर त्यसमा दुई तिनवटा इक्जाम्पल लेखेपछि के भयो, त्यसरी लेख्न मिल्छ है त। अब म भन्छु ल सुन्नुहोस्, एकदम मजासँग सुन्नुहोस्, नभए कपीमा टिपी पनि हुन्छ। र सबभन्दा पहिलो चाहिँ के छ, नेपालको आन्तरिक सुरक्षा चुनौतीको पहिलो डाइमेन्सन के छ, राजनीतिक चुनौती। अब राजनीतिक चुनौती अन्तर्गत के छ पहिलो चुनौती, राजनीतिक स्थिरता कायम गर्नु, सुशासन कायम गर्नु। के गर्ने अरे, राजनीतिक स्थिरता कायम गर्नु, त्यो भनेको राजनीतिक स्थिति छैन भनेको कायम गर्नु चुनौती छ। अर्को सुशासन कायम गर्नु, विधिको शासन कायम गर्नु, अर्को असल राजनीतिक संस्कारको विकास गर्नु। के गर्नु छ अरे, असल राजनीतिक संस्कारको विकास गर्नु। अर्को दीर्घकालीन सोच र दृष्टिकोण भएको राजनीतिक नेतृत्व विकास गर्नु। के रहेछ अरे, दीर्घकालीन सोच र सोच भएको, दीर्घकालीन सोच भएको, दीर्घकालीन लक्ष्य भएको राजनीतिक नेतृत्व विकास गर्नु। यो के रहेछ, राजनीतिक चुनौती सक्यो। अब यसपछि हामी केमा जान्छौँ, आर्थिक चुनौतीमा। अब आर्थिक चुनौती के छ त, गरिबी निवारण गरी रोजगारी सिर्जना गर्नु, गरिबी निवारण गर्नु, रोजगारी सिर्जना गर्नु, बढिरहेको व्यापार घाटालाई के गर्नु, कम गर्नु, अनि आर्थिक स्रोत साधनको मितव्ययी प्रयोग गर्नु, अनि आर्थिक स्रोत साधनको दोहनलाई अन्त्य गर्नु, अनि फजुल खर्चलाई के गर्ने, कन्ट्रोल गर्नु, अनि रेमिटेन्सलाई के गर्ने, हामीले उत्पादनमूलक क्षेत्रमा के गर्नु, प्रयोग गर्नु, औद्योगिक विकास गर्नु, स्वदेशमा रोजगारीको सिर्जना गर्नु। यी चाहिँ के भयो, आर्थिक चुनौतीहरू भयो। त्यो धेरै छन्, म कति पनि भनिसकेँ त। ल के भन्यो सुरुमा, गरिबी निवारण गरी रोजगारी सिर्जना गर्नु, व्यापार घाटालाई घटाउनु, स्वदेशी उत्पादन उत्पादकत्व बढाउनु, त्यसपछि प्राकृतिक स्रोत साधनको संरक्षण, प्राकृतिक स्रोत साधनको दोहन अन्त्य गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु, स्रोतको दुरुपयोगलाई अन्त्य गर्नु। यो के भए, यी चाहिँ आर्थिक चुनौतीहरू भए। सुन पहिला मजासँग सुन। अब यसपछि अब म भन्छु सामाजिक तथा सांस्कृतिक चुनौतीहरू। अब सामाजिक र सांस्कृतिक चुनौतीमा के छ भने अपराध नियन्त्रण गर्नु, समतामूलक समाज निर्माण गर्नु, त्यसपछि शिक्षा स्वास्थ्यको चाहिँ के गर्नु, शिक्षा स्वास्थ्यका पूर्वाधार विकास गर्नु, आफ्नो संस्कार र संस्कृतिको के गर्नु, प्रमोसन गर्नु, संरक्षण गर्नु, सांस्कृतिक अतिक्रमणको अन्त्य गर्नु, सामाजिक सद्भाव ऐक्यबद्धता र विकास गर्नु, सबै प्रकारका भेदभावको के गर्ने, अन्त्य गर्नु, यी चाहिँ के भए? सामाजिक तथा सांस्कृतिक चुनौतीहरू भयो है त। यस्तो छैन अहिले हाम्रो। अब यसपछि आउँछु म वातावरणीय चुनौती। वातावरणीय चुनौतीहरू के छन् त? पहिलो चुनौती भनेको चाहिँ वातावरण प्रदूषण नियन्त्रण गर्नु अलिक चुनौती छ। वातावरण प्रदूषण नियन्त्रण गर्नु, जलवायु परिवर्तनको असरबाट बच्नु। जलवायु परिवर्तनको असर एकदम बढिरहेको छ नि नेपालको कन्टेक्स्टमा चाहिँ। हो, जलवायु परिवर्तनको असरबाट के गर्नु? कम गर्नु। त्यसपछि कार्बन ट्रेड, कार्बन व्यापारबाट फाइदा लिने, कार्बन व्यापारबाट के लिनु पर्यो अरे? फाइदा लिनु पर्यो। त्यसपछि प्राकृतिक स्रोत साधनको संरक्षण गर्नु, के गर्नु पर्यो? प्राकृतिक स्रोत साधनको संरक्षण गर्नु पर्यो। अर्को दिगो विकास कायम गर्नु पर्यो। के गर्नु पर्यो? अर्को चाहिँ दिगो विकास गर्नु पर्यो हामीले। त्यो वातावरण चुनौती हो, त्यो वातावरण चुनौतीमा पर्यो दिगो विकास कायम गर्नु। यदि हामीले दिगो विकास गरिदिएपछि वातावरण संरक्षण आफै भएर आउँछ। अब यसपछि अर्को हाम्रो आउँछ वातावरण चुनौतीपछि सूचना प्रविधिको चुनौती के छ त हामीसँग चाहिँ? साइबर क्राइमलाई के, साइबर क्राइमसँग सम्बन्धित कानुनलाई संशोधन गर्नु, परिमार्जन गर्नु, साइबर सेनाको गठन गर्नु भनेको चाहिँ साइबर अपराधसँग लड्ने खालको चाहिँ जनशक्तिको विकास गर्नु, त्यो भनेको चाहिँ साइबर सेनाको विकास गर्नु। अर्को साइबर फोरेन्सिक ल्याब, जसमा साइबर सम्बन्धी अपराधको अनुसन्धान गर्नका लागि के भनेको हुन्छ? साइबर फोरेन्सिक ल्याब हो, त्यो साइबर फोरेन्सिक ल्याबको विकास गर्नु। अर्को चाहिँ विद्युतीय साक्षरताको विकास गर्नु। सबभन्दा समस्या त्यो छ अहिले। हामीले साइबर क्राइम कन्ट्रोल गर्नु छ भने हामीले विद्युतीय साक्षरतालाई बढाउनुपर्छ। त्यस कारण चाहिँ विद्युतीय साक्षरतालाई के गर्नु? बढाउनु। यी चाहिँ के भए? नेपालको चाहिँ सूचना प्रविधिको समस्याहरू भए। अब हामीले अहिलेसम्म साइबर क्राइमसँग सम्बन्धित अपराधहरू दिनदिनै बढिरहेको छन्। हामीसँग चाहिँ 2063 सालमा बनेको कानुन छ। अब त्यो कानुन अहिले काम गर्छ त? यहाँ गर्दैन नि त। हो, त्यस कारण चाहिँ साइबर सम्बन्धी कानुनलाई के गर्नु पर्यो? हामीले समसामयिक रूपमा परिमार्जन गर्नु पर्यो। अब अन्य सुरक्षा चुनौतीमा के छ भने हामीले नेपाली सुरक्षा निकायलाई के गर्ने? आधुनिकीकरण गर्ने, वैज्ञानिकरण गर्ने, व्यवसायीकरण गर्ने, राष्ट्रिय सुरक्षा प्रणालीको विकास गर्नु पर्यो। अनि नागरिकलाई राष्ट्रले चाहेको बखत के गर्नु पर्यो? नागरिकलाई राष्ट्रले चाहेको बखत सेवा गर्नु पर्यो, खाद्य सुरक्षाको व्यवस्था गर्नु पर्यो। यस्ता कुराहरू के भयो? अन्य सुरक्षा चुनौतीमा पर्यो है त। ल, नेपालको आन्तरिक सुरक्षा चुनौती यही हुन्। राजनीतिक चुनौती दुई तिनवटा इक्जाम्पल, आर्थिक चुनौती दुई तिनवटा इक्जाम्पल, सामाजिक सांस्कृतिक चुनौती दुई तिनवटा इक्जाम्पल, वातावरणीय चुनौती दुई तिनवटा इक्जाम्पल, र अर्को चाहिँ सूचना प्रविधिको चुनौती दुई तिनवटा इक्जाम्पल, अनि त्यसपछि अन्य भनेर दुई तिनवटा लेखेर यसरी तिनीहरूको 20-25वटा पोइन्ट बन्छ है त। प्राकृतिक विपद त्यो पनि ठिक छ, प्राकृतिक विपद अन्त्य गर्नु वातावरणीय चुनौतीमा आयो। यो प्राकृतिक विपदको सबै चुनौती भनेको वातावरणीय चुनौतीमा आयो। अब बेरोजगारी भनेको चाहिँ आर्थिक चुनौतीमा आयो, ठिक छ। भ्रष्टाचार सुशासन भन्ने राजनीतिक चुनौतीमा आयो। जातीय धार्मिक र सामाजिक सद्भाव भेदभाव भन्ने चाहिँ यो सामाजिक तथा सांस्कृतिक चुनौतीमा आयो। त्यो सबै मिलाएको छ लेखेको तपाईँले है। राजनीतिक स्थिरता भनेको राजनीतिक चुनौतीमा आयो, ल ठिक छ, यो पनि यसरी पनि लेख्नु मिल्छ। ल फेरि म अब लेख्ने, तिमीहरू टिप्छौ कि के गर्छौ? फेरि भन्नुपर्छ, म फेरि एक्सप्लेन गरौँ। र सबभन्दा पहिला चाहिँ लेख है त, लेख्ने हो कपीमा टिप्ने हो? टिपेन कपीमा। टिपेको छ भने कन्टिन्यू गरेँ। ल म त्यहाँ छुटेको पोइन्टहरू छ नि, सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ राजनीतिक चुनौती भनेर लेख्नुहोस्। राजनीतिक चुनौतीमा पहिलो काम के रहेछ? सुशासन र विधिको शासन कायम गर्नु। के गर्नु पर्यो अरे हामीले फर्स्टमा? सुशासन र विधिको शासन कायम गर्नु पहिलो चुनौती। दोस्रो चुनौती राजनीतिक स्थिरता कायम गर्नु। राजनीतिक स्थिरता यसरी लेख्यो भने त तिम्रो 5 मार्क्समा 2.8 सम्म 3 सम्म आउन सक्छ, 2.5 भन्दा बढी आउँछ, 3 सम्म आउन सक्छ है 5 मार्क्समा। राजनीतिक चुनौती राजनीतिक स्थिरता कम गर्नु। त्यसपछि अर्को दोस्रोमा असल राजनीतिक संस्कारको विकास गर्नु, असल राजनीतिक संस्कारको विकास गर्नु। अनि अर्को चुनौती सङ्घीयतालाई दिगो बनाउनु। अर्को चुनौती के रहेछ अरे? सङ्घीयतालाई दिगो बनाउनु। के गर्नु? अर्को चुनौती के छ हामीसँग? सङ्घीयतालाई दिगो बनाउनु। अनि त्यसपछि राजनीतिक नेतृत्वको चाहिँ के गर्नु? दीर्घकालीन सोचको विकास गर्नु। राजनीतिक नेतृत्वमा के गर्नु पर्यो हामीले? दीर्घकालीन सोचको विकास गर्नु। ल यो राजनीतिक चुनौती सकियो। अब यस नेक्स्टमा चाहिँ अब आर्थिक चुनौती भनेर लेख्नुहोस्। अब आर्थिक चुनौतीको पहिलो लेख्नुहोस्, गरिबी न्यूनीकरण र रोजगारी सिर्जना गर्नु। गरिबी न्यूनीकरण र रोजगारी सिर्जना गर्नु। गरिबी न्यूनीकरण र रोजगारी सिर्जना गर्नु। एकचोटि बोल्दा सुनेन भने दोस्रोचोटि भनेर आउँछ, त्यसै के लेख्ने? तेस्रोचोटि सुन्ने पनि भएन भने म दुई तिनचोटि भनिरहेको छु, पहिलोचोटि सुने भने दोस्रोचोटि सुनेर लेख्ने कि इक्जाममा। त्यो अहिले चाहिँ यहाँ दोस्रो आर्थिक चुनौतीको दोस्रो व्यापार घाटालाई कम गर्नु। के गर्ने अरे? व्यापार घाटा कम गर्नु। त्यसपछि स्वदेशी उत्पादन र उत्पादकत्व वृद्धि गर्नु, स्वदेशी उत्पादन र उत्पादकत्व वृद्धि गर्नु। त्यसपछि अर्को चाहिँ त्यसपछि विप्रेषण भन्छ नि, रेमिटेन्सको चाहिँ उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नु, रेमिटेन्सको उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्नु। अनि औद्योगिक विकास गर्नु। अर्को के गर्ने अरे? औद्योगिक विकास गर्ने। ल यो चाहिँ आर्थिक चुनौती सकियो। अब यसपछि सामाजिक तथा सांस्कृतिक चुनौतीमा जानुहोस्। सामाजिक तथा सांस्कृतिक चुनौतीमा जानु है त। यसमा लेख्नुहोस्, सबै प्रकारका विभेद र असमानताको अन्त्य गर्नु। सबै प्रकारका चाहिँ विभेद र असमानताको अन्त्य गर्नु। सामाजिक र सांस्कृतिक सहिष्णुता कायम गर्नु। दोस्रो पोइन्टमा के छ अरे? सामाजिक र सांस्कृतिक सहिष्णुता कायम गर्नु। अर्को अपराध मुक्त समाज निर्माण गर्नु, अपराध मुक्त समाज निर्माण गर्नु। अनि आफ्नो संस्कृतिको के गर्ने? संरक्षण गर्नु। अपराध मुक्त समाज निर्माण गर्नु र आफ्नो संस्कृतिको के गर्नु? आफ्नो संस्कृतिको विकास गर्नु। सांस्कृतिक अतिक्रमणलाई अन्त्य गर्नु, सांस्कृतिक अतिक्रमणलाई अन्त्य गर्नु। र यो चाहिँ सामाजिक तथा सांस्कृतिक चुनौतीहरू भयो। अब यसपछि अर्को चाहिँ हाम्रो नेक्स्टमा हाम्रो के छ? वातावरणीय चुनौती। अब वातावरणीय चुनौतीमा पहिलो पोइन्ट के छ? वातावरण प्रदूषण नियन्त्रण गरी वातावरण संरक्षण गर्ने। पहिलो चुनौती के रहेछ अरे? वातावरण प्रदूषण नियन्त्रण गरी वातावरण संरक्षण गर्ने, वातावरण प्रदूषण नियन्त्रण गरी वातावरण संरक्षण गर्ने। त्यसपछि प्राकृतिक स्रोत साधनको दोहनलाई अन्त्य गर्ने, प्राकृतिक स्रोत साधनको दोहनलाई अन्त्य गर्ने। के गर्नु पर्दछ अरे? प्राकृतिक स्रोत साधनको दोहनलाई अन्त्य गर्ने। त्यसपछि जलवायु परिवर्तनको असरलाई के गर्ने? कम गर्ने। ल गुड है, सबैले लेख्छ आज, सबिन भाइले सबैले लेख्छ। जलवायु परिवर्तनको असरलाई के गर्ने? कम गर्ने। के गर्नु पर्यो अरे? जलवायु परिवर्तनको असरलाई के गर्ने? कम गर्ने। त्यसपछि कार्बन व्यापारबाट धेरैभन्दा धेरै फाइदा लिने। कार्बन व्यापारबाट के गर्नु पर्यो? धेरैभन्दा धेरै फाइदा लिने। त्यसपछि अर्को के गर्ने? दिगो विकास कायम गर्ने। अर्को के गर्नु पर्यो अरे? दिगो विकास कायम गर्ने। र वातावरणीय चुनौती पनि सकियो। अब यसपछि हामी के लेख्छौँ? सूचना प्रविधिगत चुनौती। सूचना प्रविधिगत चुनौती भनेर नम्बर 1 मा लेख्नुहोस्। साइबर ललाई के गर्ने अथवा विद्युतीय अपराध के भन्छ यसलाई? साइबरलाई, साइबर कानुनलाई समसामयिक सुधार र परिमार्जन गर्ने। साइबर कानुनलाई के गर्ने? समसामयिक सुधार र परिमार्जन गर्ने। साइबर कानुनलाई के गर्नु पर्यो? समसामयिक सुधार र परिमार्जन गर्ने। साइबर कानुनलाई के गर्नु पर्यो? समसामयिक सुधार र परिमार्जन गर्ने। साइबर कानुनलाई के गर्नु पर्यो? समसामयिक सुधार र परिमार्जन गर्ने। साइबर कानुनलाई चाहिँ समसामयिक के गर्नु पर्यो? सुधार र परिमार्जन गर्ने। त्यसपछि अर्को के गर्नु पर्यो? साइबर सेनाको विकास गर्ने। साइबर अपराधसँग लड्नका लागि चाहिँ साइबर सेनाको विकास गर्ने। त्यसपछि साइबर फोरेन्सिक ल्याबको विकास गर्ने। साइबरको प्रयोगशाला बनाउने, साइबर अपराध अनुसन्धान गर्नका लागि प्रयोगशालाको व्यवस्था गर्नु। साइबर अपराध नियन्त्रण गर्नका लागि साइबर प्रयोगशालाको विकास गर्नु। साइबर अपराध नियन्त्रण गर्नका लागि गर्ने साइबर प्रयोगशालाको विकास गर्नु। त्यसपछि अर्को चाहिँ अर्को विद्युतीय साक्षरतालाई के गर्ने? विद्युतीय साक्षरताको विकास गर्ने। विद्युतीय साक्षरताको के गर्ने? विकास गर्ने। र यो अब अन्यमा लेख्नुहोस्। अन्यमा के छ त? सुरक्षा निकायलाई आधुनिकीकरण गर्ने, वैज्ञानिकरण गर्ने र व्यवसायीकरण गर्ने। सुरक्षा निकायलाई के गर्नु पर्यो? आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने र वैज्ञानिकरण गर्ने। दोस्रोमा चाहिँ खाद्य सुरक्षाको के गर्ने? अन्त्य गर्ने। खाद्य असुरक्षालाई के गर्ने? खाद्य सुरक्षाको ग्यारेन्टी गर्ने। खाद्य सुरक्षाको के गर्ने? प्रत्याभूत गर्ने। खाद्य सुरक्षाको के गर्ने? ग्यारेन्टी गर्ने। अर्कोमा नेपाली नागरिकलाई राष्ट्रले चाहेको बखत, नेपाली नागरिकलाई राष्ट्रले चाहेको बखत अनिवार्य सेवा गर्न तत्पर बनाउने। नेपाली नागरिकलाई राष्ट्रले चाहेको बखत सेवा गर्न अनिवार्य रूपमा तत्पर र सक्षम बनाउने। नेपाली नागरिकलाई राष्ट्रले चाहेको बखत के गर्न? सेवा गर्न तत्पर र सक्षम बनाउने। ल यति कुरा लेखेपछि हुन्छ है त। अब यति कुरा लेखेर तिमीहरूले अब यसपछि म तिमीलाई के पढाउँछु? नेपालको बाह्य सुरक्षा चुनौतीहरू पढाउँछु है त। र आन्तरिक सुरक्षा चुनौती यति भयो भने नेपालको चाहिँ नेपालको राष्ट्र बाह्य सुरक्षा चुनौतीहरू के छन् त भन्ने कुरा लेखाउँछु है त। अब बाह्य सुरक्षामा हामी डाइमेन्सन लेख्नु पर्दैन, यसमा सरस्वती के लेख्नु पर्यो? पोइन्टहरू लेख्ने है त।
तिमीले लेख्दा पनि हुन्छ, सुन पछि सुनेर आफै लेख्दा पनि हुन्छ। सबभन्दा पहिलो बाह्य सुरक्षा चुनौती भनेको चाहिँ नेपालले सन्तुलित रूपमा परराष्ट्र नीतिको अवलम्बन गर्नु। पहिलो चुनौती के रहेछ अरे? नेपालले सन्तुलित रूपमा लेखिहाल है तिमीले, नेपालले सन्तुलित रूपमा परराष्ट्र नीतिको अवलम्बन गर्ने पहिलो पोइन्ट। नेपालले सन्तुलित रूपमा परराष्ट्र नीतिको अवलम्बन गर्ने। अर्को, नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपलाई के गर्ने? कम गर्ने। नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपको कम गर्ने। नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपको कम गर्ने। अर्को, नेपालका राष्ट्रिय हितका विषयलाई के गर्ने? अक्षुण्ण राख्ने। नेपालको राष्ट्रिय हितका विषयलाई, नेसनल इन्ट्रेस्टलाई, नेपालको राष्ट्रिय हितका विषयलाई के गर्ने? अक्षुण्ण राख्ने, नचलाउने, संरक्षण गर्ने। अर्को, नेपालको सिमानाको सुरक्षा गर्ने। नेपालको सिमानाको के गर्ने? सुरक्षा गर्ने। अनि अर्कोमा चाहिँ वैदेशिक सहायता र वैदेशिक अनुदानलाई के गर्ने? उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने। वैदेशिक सहायता र वैदेशिक अनुदानलाई के गर्ने? उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने। वैदेशिक सहायता र वैदेशिक अनुदानलाई के गर्नु पर्यो? उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्ने। अर्को, नेपाललाई सङ्गठित अपराध र आतङ्कवादको आश्रयस्थल बन्नबाट बचाउने। नेपाललाई सङ्गठित अपराध र आतङ्कवादको आश्रयस्थल बन्नबाट बचाउने। फेरि है, नेपाललाई सङ्गठित अपराध र आतङ्कवादको आश्रयस्थल बन्नबाट बचाउने। नेक्स्ट पोइन्ट, विदेशमा रहेका सम्पूर्ण नेपालीको सुरक्षा व्यवस्थापन गर्नु। विदेशमा रहेका सबै नेपाली नागरिकको सुरक्षा व्यवस्थापन गर्नु। विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकको सुरक्षा व्यवस्थापन गर्नु। हो, म इन्सपेक्टर हो। विदेशमा रहेका सम्पूर्ण नेपाली, मैले जागिर खाएको 5 वर्ष मात्रै भएछ है, 77 को ब्याच। नेपाली नागरिकको के गर्नु पर्यो? यो नोटमा भएका भन्दा मैले लेखाएको अलिक स्तरीय छ तपाईँहरूलाई, है, बुझ्न पनि सजिलो हुन्छ। यो नोटमा पनि छ यो कुराहरू सबै, सबै नआउनु पनि सक्छ होइन, यसमा पनि केही कुरा हुन पनि सक्छ। नोट पनि पढ्ने, मैले लेखाएको अझै सजिलो भयो। अर्को, नेपाली नागरिकको चाहिँ के गर्ने? सुरक्षा गर्ने। विदेशमा रहेका नेपाली नागरिकको के गर्नु पर्यो? सुरक्षा गर्नु पर्यो। अर्को चाहिँ विश्वमा फैलिरहेको आणविक हतियारहरूको, विश्वमा फैलिरहेको आणविक हतियारहरूको के गर्ने? निशस्त्रीकरण गर्ने। सङ्गठित अपराध र आतङ्कवादको आश्रयस्थल के सेल्टर, सङ्गठित अपराध र आतङ्कवादको आश्रयस्थल हुनबाट बचाउने। के गर्ने? नेपालमा आउने अपराध, इन्डियामा जाने अपराध गर्ने, नेपालमा आएर बस्ने, यस्तो खालको चाहिँ आश्रयस्थल बन्नुबाट बचाउनु। नेपाल सङ्गठित अपराधको आश्रयस्थल बन्नुबाट बचाउने, ठिक छ। अनि अर्को चाहिँ विभिन्न किसिमका जैविक र विभिन्न किसिमका चाहिँ जैविक हतियारहरूको चाहिँ बिक्रीलाई के गर्ने? अन्त्य गर्ने। जस्तो कोभिड भाइरस, विभिन्न किसिमका अलिअलि फरक छ। म यो नोटलाई मैले अलिकति परिमार्जन गरिदिएको छु है, अलिकति फरक छ यो नोट है, उस्तै उस्तै हो लगभग लगभग। मैले बनाएको नोट अलिकति केही कुरा त मिल्छ, अलिक फरक छ यसमा, अलिक सजिलो छ मैले बनाएको है। विभिन्न किसिमका जैविक हतियारको आतङ्कलाई के गर्ने? अन्त्य गर्नु। अर्को ल यी चाहिँ कति लेख्नुभयो? 5-7 वटा लेख्नुभयो नि, 7-8 वटा। ल यी चाहिँ के रहेछ? नेपालका बाह्य अन्तर्राष्ट्रिय सुरक्षा जोखिम रहेछ। अर्को नेपाल विदेशमा विश्वभर फैलिएको नेपालको गिरेको नेपालको छविलाई, विश्वभर नेपालको गिरेको छविलाई उच्च पार्नु। जस्तो नेपाल कहिले ब्ल्याक लिस्टमा परिरहेको छ, कहिले चाहिँ ग्रे लिस्टमा परिरहेको छ नि, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गिरेको छविलाई बचाउनु चुनौती छ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गिरेको छविलाई के गर्नु? बचाउन चुनौती छ। अर्को नेपाललाई लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ स्तरोन्नति गर्नु। नेपाललाई के छ? लेस डेभलप कन्ट्रीबाट, केबाट? लेस डेभलप कन्ट्रीबाट, नेपाललाई लेस डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा के गर्नु? स्थानान्तरण गर्नु चुनौती छ। दिगो विकासका लक्ष्यहरूलाई कार्यान्वयन गर्नु चुनौती छ। अर्को दिगो विकासका लक्ष्यलाई चाहिँ कार्यान्वयन गर्नु चुनौती छ। अर्को शरणार्थी र अवैध आप्रवासनलाई के गर्न? रोक्न। यो लेख्नु भएको साथीहरू एकदम मिलाएको छ है, तपाईँको सबै ठिक छ। यो शरणार्थी र आतङ्कवादीलाई के गर्नु? अन्त्य गर्नु चुनौती छ। अर्को हामीसँग भएका चाहिँ सीमा विवादलाई चाहिँ व्यवस्थापन गर्नु चुनौती छ। के छ अरे? सीमा व्यवस्थापनलाई के गर्नु? अन्त्य गर्नु चुनौती छ।
अर्को चुनौती के रहेछ हामीसँग? सीमा सुरक्षा व्यवस्थापन गर्नु। सीमामा भएका विवाद, सिमानामा रहेका चाहिँ विवादहरू छन् नि, ती विवादहरूलाई के गर्न, व्यवस्थापन गर्नु चुनौती छ। अर्को विदेशमा रहेका नेपाली श्रमिकहरूको सुरक्षा गर्नु, विदेशमा रहेका नेपाली श्रमिकहरूको सुरक्षा गर्नु चुनौती छ। अर्को चाहिँ विभिन्न किसिमका चाहिँ अन्तर्सीमा अपराधहरूलाई चाहिँ रोक्न चुनौती छ। सीमा पार अपराध हुन सक्छ नि, जस्तो लागु औषध, मानव बेचबिखन हो, सीमाको अन्तर सीमा अपराधहरू हुन सक्छन्। त्यस्ता अपराधलाई चाहिँ रोक्न, त्यस्तो अपराधको आश्रयस्थल बन्नबाट बचाउन चुनौती छ। अर्को चाहिँ नेपाली सुरक्षा निकायलाई चाहिँ अन्य देशको सुरक्षा निकाय सरह कम्पिटेटिभ बनाउन चुनौती छ। अर्को चुनौती के रहेछ अरे? नेपाली सुरक्षा निकायलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने गरी, नेपाली सुरक्षा निकायलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने गरी योग्य र सक्षम बनाउनु के छ? चुनौती छ। र अब क्वेसन सोध्नुहोस्, अब तपाईँको पालो क्वेसन सोध्ने। अब मेरो नोट कोलम्बियाको नोट प्रिन्ट गर्नुभएको छ नि, मेरो नोट सर हेर्नु भइहाल्छ। मैले नोट चाहिँ यो ग्रुपमा राखिदिएको छु, माथि स्क्रल गर्नु, त्यो ग्रुपमा राखिदिएको छु। नभए मेरो नोट चाहिँ कोलम्बियासँग मागे पनि हुन्छ है, कोलम्बियाको सरलाई मैले दिएको छु, सरले ग्रुपमा हालिदिनुहुन्छ है त। र के बुझ्नु भएन भन्नुहोस् ल। राष्ट्रिय सुरक्षा चुनौती बुझेन कि आन्तरिक सुरक्षा चुनौती बुझेन कि बाह्य सुरक्षा चुनौती बुझेन, ल भन्नु त ल। अब ऐन नियमावलीको बारेमा क्लास चाहिँ हुनुपर्ने हो, सरले पढाउनु भयो नि कानुनी खण्डमा। त विकास भन्नु त के बाह्य सुरक्षा चुनौती ल सुन्नु, सबभन्दा पहिला चाहिँ बाह्य सुरक्षा चुनौतीमा सबभन्दा पहिला चाहिँ नेपालमा चाहिँ अन्तर्राष्ट्रिय हस्तक्षेप बढिरहेको छ नि, हो नेपालको आन्तरिक मामिलामा चाहिँ विदेशीको हस्तक्षेपलाई कम गर्नु पहिलो चुनौती। अर्को सन्तुलित रूपमा परराष्ट्र नीतिको सञ्चालन गर्नु, जस्तो नेपाली कहिले इन्डियातिर जाने कहिले चाइनातिर जाने गर्नु भने नेपाली सन्तुलित रूपमा परराष्ट्र नीति चाहिँ अवलम्बन गर्नु पऱ्यो ताकि नेपालको आन्तरिक सुरक्षा मजबुत हुन्छ। अर्को सङ्गठित अपराध र आतङ्कवादको आश्रयस्थल बनिरहेको छ नेपाल, त्यसलाई चाहिँ के गर्नु, अन्त्य गर्नु चुनौती छ। अनि अर्को चुनौती भनेको चाहिँ नेपाल विरुद्ध चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा गलत सूचना प्रवाह भएको छ, हो त्यो गलत सूचना प्रवाहलाई के गर्ने, अन्त्य गर्नु चुनौती छ। अर्को अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले आफ्नो आवाजलाई के गर्ने, बुलन्द पार्नु चुनौती छ। अर्को सीमा सुरक्षा व्यवस्थापन गर्न चुनौती छ। अन्तर्सीमा अपराध रोकथाम गर्न चुनौती छ। त्यस्तै अर्को चाहिँ नेपालले चाहिँ अन्तर्राष्ट्रिय सहयोग र अनुदानहरूको चाहिँ उत्पादनमूलक क्षेत्रमा प्रयोग गर्न चुनौती छ। अर्को विदेशमा रहेका नेपाली नागरिकको सुरक्षा गर्न चुनौती छ। चाहिँ के भयो, नेपालको अन्तर्राष्ट्रिय सुरक्षा चुनौती भयो। अर्को आणविक हतियार र अर्को चाहिँ आणविक हतियार र रासायनिक हतियारको चाहिँ अन्त्य गर्नु, निशस्त्रीकरण गर्न चुनौती छ। अहिले सबै देशसँग आणविक हतियार छ, कसले कसलाई हानिदिने भन्ने थाहा छैन नि, हो त्यस्तो चाहिँ। अब जलवायु परिवर्तनको असरलाई कम गर्न चुनौती छ। नेपालको नवीनतम सुरक्षा चुनौती के हो भन्नुभएको छ? सबभन्दा पहिला नेपालको नवीनतम सुरक्षा चुनौती भनेको चाहिँ हामीले अहिले भएको चाहिँ सङ्घीयतालाई, हामीले सङ्घीयतालाई के गर्ने, व्यवहारिक रूपमा कार्यान्वयन गर्नु। अर्को हामीले लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीमा चाहिँ स्तर उन्नति गर्नु नवीनतम चुनौती छ। अर्को साइबर असुरक्षालाई अन्त्य गर्नु चुनौती छ। अर्को नवीनतम चुनौती भनेको साइबर सुरक्षालाई चाहिँ के गर्नु, साइबर असुरक्षालाई अन्त्य गर्नु। अर्को सिमानाको उचित व्यवस्थापन गर्नु, सीमा सुरक्षा कायम गर्नु। अर्को सूचना प्रविधिको विकास गर्नु चुनौती छ। सूचना प्रविधिको विकास गर्नु अर्को नवीनतम सुरक्षा चुनौती त्यही छ। अर्को जलवायु परिवर्तनको असरबाट बच्नु अर्को नवीनतम चुनौती छ। अर्को विधिको शासन र सुशासनलाई के गर्नु, कार्यान्वयन गर्नु चुनौती छ। जनताको तीव्र विकासप्रति जनताको तीव्र इच्छा छ नि, विकासप्रति जनताको तीव्र इच्छालाई के गर्नु, एड्रेस गर्नु चुनौती छ है त। अनमोल बुझ्नुभएको कुरा, नवीनतम सुरक्षा चुनौती भनेको जलवायु परिवर्तनका कुराहरू, वातावरण संरक्षणका कुराहरू, त्यसपछि आर्थिक गरिबी रोजगारीको सिर्जना गर्ने कुराहरू, सङ्घीयतालाई कार्यान्वयन गर्ने कुराहरू चाहिँ यिनी चाहिँ के भए, नेपालको नवीनतम सुरक्षा चुनौतीहरू भए। अनि सबभन्दा नवीनतम सुरक्षा चुनौती भनेको जलवायु परिवर्तनको असरलाई कम गर्ने, वातावरण प्रदूषणलाई नियन्त्रण गर्ने कुरा हो, सीमा विवादलाई अन्त्य गर्ने कुराहरू, अनि साइबर सुरक्षालाई के गर्ने, रोक्ने कुराहरू। यो चाहिँ कोलम्बियाको सन्तोष सरलाई फोन गर्नु, अनि मैले सन्तोष सरलाई पठाइदिएको छु। यो ग्रुपमा म एड छु कि छैन त्यो पनि थाहा छैन, अनि म एड भएको भए सजिलो हुन्थ्यो, म त्यसो हालिदिन्थेँ। म एड नभएको ग्रुप पनि छ कि कतिवटा ग्रुप त, अनि त्यसमा चाहिँ हालिदिइहाल्नुहुन्छ। ल मैले पढाउने पाठ तपाईँको सकियो। अब इक्जाममा के सोध्छ भने सीमा सुन है, इक्जाममा नेपालको आन्तरिक र बाह्य सुरक्षा चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ भनेर सोध्यो भने अघि मैले गर्नु भनेको थिएँ नि, त्यसलाई गर्ने बनाएपछि समाधान हुन्छ। म चाहिँ काठमाडौँतिर छु आज है, काठमाडौँतिर छु। कुरा बुझ्नु, मैले के भने अरे, के भने मैले नेपालको आन्तरिक र बाह्य सुरक्षा चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ भनेर सोध्यो भने के लेख्ने भने समाधानमा गर्नु। यहीँ छ त मेरो नोटमा हेर्न, मेरो नोट, यो नोट देख्नु भएको छैन? यहीँ छ, यो नोटमै नाम छ त, यहाँ हेर्नु त, यहाँ यो माथिमा छ त यो नोटमा नाम। नेपालको आन्तरिक बाह्य सुरक्षा चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ भनेर सोध्यो भने के लेख्ने अरे तपाईँले? के भने मैले गर्नुबाट गर्ने बनाउने समाधान हुन्छ है त। गर्नुबाट के भन्नु पर्यो? गर्ने बनाएपछि समाधान हुन्छ। अब एभरेजमा कति मार्क्स ल्याउनुपर्छ नाम निकाल्न भनेपछि सबै सब्जेक्टमा पास हुने, सेवामा 45 मार्क्ससम्म ल्याउने, 45देखि 50 मार्क्सको बिचमा ल्याउनुपर्छ है त। अब ल एउटा क्वेसन यहाँ सोध्नुभयो त अनिल श्रेष्ठले, वर्तमान अवस्थामा शान्ति सुरक्षामा देखिएका नवीनतम प्रविधिहरू के छन्? होला, शान्ति सुरक्षामा देखिएका नवीनतम प्रविधिहरू के छन् भनेर सोध्नु भएको छ। एउटा नवीनतम प्रविधिमा सबभन्दा पहिला चाहिँ हाम्रो सूचना प्रविधिगत सुरक्षा। नवीनतम प्रविधिमा के छ अरे? सूचना प्रविधिगत सुरक्षा। अर्को चाहिँ जलवायु परिवर्तन विरुद्धको के छ? अग्रसरता। जलवायु परिवर्तन विरुद्धको के छ? अग्रसरता छ। अर्को चाहिँ आर्थिक कूटनीतिको उपयोगिता। अर्को के गरिन्छ हामीले बढी चाहिँ सुरक्षालाई वर्तमान समयमा आर्थिक कूटनीतिको चाहिँ के गरिएको छ? आर्थिक कूटनीतिको के गरिएको छ? अवलम्बन गरिएको छ। अनि अर्को सुरक्षा निकायलाई चाहिँ आधुनिकीकरण वैज्ञानिकरण गरिएको छ। सुरक्षा निकायलाई के गरिएको छ? आधुनिकीकरण वैज्ञानिकरण गरिएको छ। अर्को राष्ट्रहरू बिचको सम्बन्ध चाहिँ के छ? राष्ट्रहरू बिचको सम्बन्ध चाहिँ केमा आधारित छ? आर्थिक कूटनीतिमा आधारित छ। अनि सूचना प्रविधिगत सुरक्षाको चाहिँ बढी के गरेको छ? सुरक्षा व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग गरिएको छ। मेरो नम्बर 9841 94 27 92 है त। 9841 94 27 92। सेवा र संविधान छुट्टै पास हुनु पर्दैन, तिमीहरूको 100 मार्क्सको जाँचमा सबै एकमुष्ट हो। नेपाल प्रहरीको लागि चाहिँ सबै एकै ठाउँमा हुन्छ है, संविधान र सेवामा छुट्टै पास हुनु 100मा 50 ल्याउनु भयो भने झन् पुग्छ। 9841 94 27 92 मेरो नम्बर। अब अरू क्वेसन सोध्नु त ल। अब मैले पढाउने त तपाईँको टपिक सकिएको छ लगभग लगभग यो होइन। अब भोलिदेखि अब नेक्स्ट के हुन्छ भने सुरक्षा व्यवस्थापन चाहिँ सकेँ मैले, मेरो टपिक, मेरो पालोको यो टपिक होइन। अब सरले के भन्नुहुन्छ भोलि, अब तपाईँहरू के पढ्नु भएको छ नि त्यो चाहिँ पढिन्छ है त। अब पिपिटी पढाएको छैन भने पिपिटी पढाउँछु म है त। पिपिटी पढ्नु भएको छ भने पिपिटी पढाउनु होला, कतिले पढ्नु भएको छैन होला, भोलि म पिपिटी पढाउँछु तपाईँहरूलाई है त। प्लिज। अब सुरक्षा व्यवस्थापनमा सबभन्दा सोध्नै पर्ने क्वेसन भनेको चाहिँ नेपालको वर्तमान परिप्रेक्ष्यमा भएका आन्तरिक र बाह्य सुरक्षा चुनौतीहरू के के हुन् भनेर सोध्न सक्छ कि यसमा। त्यही मैले अहिले लेखाएको थिएँ नि, आन्तरिक र बाह्य सुरक्षा चुनौतीहरू के के छन्। अब सुरक्षाको वर्तमान प्रविधि भन्दा पनि त्यही एन्सर लेख्दा हुन्छ है। सुरक्षाको नवीनतम चुनौतीहरू के छन् भन्दा पनि मैले अहिले लेखाएँ नि, त्यही आर्थिक, सामाजिक, राजनीतिक प्रश्न बनाएर त्यही लेख्यो भने हुन्छ, त्यो लेख्न मिल्छ है त, त्यही लेख्ने हो। यो मेथड एकदम राम्रो छ, भोलि अलि छिटो भएर लेख्नु छिटो भएर राइटिङ गर्दा छैन। ल ठिक छ। यस्तो हुन्छ। अब कस्तो हुन्छ भने अब तिमीलाई 2-4 दिन पढ्न टिचरसँग एड्याप्टेसन गर्नै गाह्रो हुन्छ कि, जब एक दुई दिन 2-4 दिन पढिसकेपछि बल्ल एड्याप्टेसन हुन्छ अनि बल्ल सजिलो हुन्छ। नत्र त्यो तिम्रो साउन्डसँग फ्यामिलियर हुनु टाइम लाग्छ कि, 2-4 दिन त एड्याप्टेसन हुन लाग्छ नि त। अब तिमीलाई अब यो पढ्दा एड्याप्टेसन भयो, बिस्तारै ह्याबिचुअल हुँदै गइन्छ कि। आउँछ यो रिप्लाई गर्नु, म रिप्लाई गरौँला। मेरो नम्बर टिप्नु भएन, 9841 94 27 92। 9841 94 27 92 यो मैले त्यही रिप्लाई दिएको छु है त। 50 50 50 ल्याइस् न, तपाईँको आइहाल्छ।
मैले पढाउनेबाट आउनु एकदम बढी इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ भिड नियन्त्रण। भिड नियन्त्रणका उपायहरू के के हुन् भन्ने क्वेसन एकदम इम्पोर्टेन्ट छ पहिलो। दोस्रो भनेको चाहिँ अर्को चाहिँ प्रहरी गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू अलिक बढी इम्पोर्टेन्ट छ। अर्को सूचना सङ्कलनको महत्त्व अनि सूचना सङ्कलनका चाहिँ तरिकाहरू विधिहरू, सूचना सङ्कलनको महत्त्व, सूचना सङ्कलनको तरिका र विधिहरू। 98 41 94 27 92, 98 41 94 27 92। भिड नियन्त्रण पढाइसकेको छु है मैले, अब अस्ति पढाएको। नेपाललाई लागु औषध ट्रान्जिट पोइन्ट बन्नबाट बचाउँ, यो बाहिरी चुनौती। बाहिरी चुनौती हुनसक्छ। 98 41 94 27 92, 98 41 94 27 92, 98 41 94 27 92 है त। ल 98 41 94 ठिक छ ल, 98 ल भयो। ल आजलाई यति गरौँ होइन, भोलि अबदेखि पढ्नुपर्छ है त। तपाईँको आइक्यू जीकेमा 45 मिले पनि अनि सेवा संविधानमा सबैमा पास हुनु पनि नाम आउँछ है, धेरै टेन्सन लिनु पर्दैन। आइक्यू जीकेमा 45 50 मिले पनि सेवा संविधानमा पास हुनुभएको छ भने तपाईँको नाम आउँछ। ल आजलाई यति गरेँ है त, भोलि अब डिस्कस गरौँला भोलि नेक्स्ट क्लासमा।